हुन्छ।
ल नमस्कार, म आज त्रिफला युट्युब च्यानलबाट हाम्रो अत्यन्तै आदरणीय शिक्षा क्षेत्रमा लामो योगदान गर्नुभयो, विविध विषयमा अनुभूति गर्नुभयो, त्रिफला राष्ट्रिय पुस्तकालयमा आबद्ध भएर पनि उहाँले थुप्रै काम गर्नुभयो। उहाँ हुनुहुन्छ चन्द्र सिटौला भन्छन् सबैले, म चन्द्र सर भन्छु। उहाँलाई मैले नमस्कार गरेँ।
नमस्कार।
हजुरको जन्म मिति बताइदिनु न।
मेरो जन्मस्थान चाहिँ पहाडमा हो, आठराई।
कुन?
जन्ममिति चाहिँ 2001 साल कार्तिक 14 गते सोमबार।
ए 2001 साल भनेपछि तपाईँ त उमेर त माथि नै पुग्यो।
2001।
कति वर्ष पुग्नुभयो?
अहिले 82 लाग्यो।
82 लाग्यो। अब 84को पोहोरमा जानुभएको छ। 81 80 कटेपछि त 84को विधि गर्न पनि पाइन्छ भनेको छ नि।
भन्छ।
अनि तपाईँहरू दाजुभाइ कतिजना?
दाजुभाइ म एक्लै हुँ, एक्लै हुँ।
एक्लो?
बुवा पनि एक्लै।
अनि बुवा र आमाको नाम पनि सुनाइदिनु न त, जे होला होला।
बुवाको खड्गप्रसाद सिटौला, आमाको विष्णुमाया।
विष्णुमाया। अनि दिदीबहिनी कति थिए त?
दिदी बहिनी, मेरा दिदी थिएनन्, बहिनी नै मात्रै हुन्।
बहिनी कतिजना?
बहिनी दोडी, एउटी बिर्तामोडमा छ, पर्साईलाई दिएको टिका पर्साई।
हजुर।
कहाँ जेठी बहिनी चाहिँ अमेरिकामा छ।
अमेरिकामा। ए हिजो अस्ति आएकी थिइन् फेरि मेरोमा।
ए
अनि अर्को कुरा, हजुर चाहिँ पाहाडबाट कति सम्मतमा यहाँ झर्नुभयो? बा आमालाई लिएर आउनुभयो कि बा आमाले तपाईँलाई ल्याउनु भयो?
होइन, बा आमाले नै ल्याएको हो मलाई, बा आमाले नै पालेको, बा आमाकै पासमा बस्या म, होइन।
बस्या।
अब मैले बाबाआमालाई लाने त कुरो हुँदैन।
मिल्दैन।
अनि त्यहाँबाट म मधेस आएको त बुवा त आउनु सानै बालकैमा हजुरआमाले लिएर आउनु भएको हो। हजुरबा अर्कैतिर लाग्नुभयो, हजुरआमा जेठी कान्छी हुनुहुन्थ्यो, अब जेठीतिर लाग्नुभयो हाम्रो आमा।
भनेको ए ए ए अर्कैतिर लाग्नु।
हाम्रो बुवा चाहिँ कान्छीतिर, हामी ओलीका भानिज हुन् हाम्रा बुवा चाहिँ, ओलीहरू यी सतीघट्टाका ओलीहरू।
ए हजुर। त्यो त तेह्रथुमै हो हाम्रो पहाड।
पहिला त तेह्रथुम थियो, अहिले चाहिँ ताप्लेजुङ भयो अरे भनेर सुनिन्छ त्यो
तेह्रथुमको के हाङपाङ
हामपाङ निगुरादिन।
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 अनि त्यहाँबाट तपाईँ कति सम्मतमा यता आउनुभएको रहेछ?
त्यही त 2016 सालमा चाहिँ म आएको यहाँ।
16 सालमा।
16 सालमा आएर यही धुलाबारी स्कुलमा पढेको।
अनि कति सालमा यहाँ स्कुलमा प्रवेश हुनुभएको?
त्यही त पहिला यहाँ पढियो कि यहाँ प्रवेश भइयो 16 सालमा।
कति कक्षाबाट सुरु गर्नुभयो?
2 कक्षामा यहाँ पढेका थिएँ।
ए सानैमा पो रहेछ त।
2 कक्षामा यहाँ पढियो। त्यस पछाडि अनि तर म अलिक छिप्पिएर पढ्न थालेँ क्या।
होइन, तपाईँ दुई कक्षा पढ्दा हेड सर को थियो?
हेड सर को थियो भने भवानी घिमिरे हो,
ए हो र, भवानी घिमिरे। अब पहिला त उहाँ प्रामी हुँदा त दार्जिलिङको सर हुनुहुन्थ्यो अरे भन्थे।
प्युसन त हो, प्युसन चाहिँ त्यतिखेरको, यहाँ पनि अलि पछि आएको प्युसन चाहिँ।
ए हो? ए ए
अब भवानी घिमिरे त त्यतिखेरै हो। यहाँ माथि पिपलको ठुलो रुख थियो, त्यही रुखका फेदमा अलि वरतिरपट्टि यो राम कट्टेलका घर मासतिरपट्टि एउटा बाकलको घर थियो, त्यहीँ बस्नुहुन्थ्यो। अनि म पनि त्यहीँ बस्थेँ। अनि बुवाहरू यता काँकरभिट्टा हुनुहुन्थ्यो, खेती थियो त्यहाँ, म पनि त्यतै बस्ने।
ए सर पनि यतै बस्नुहुन्थ्यो?
सब गुरुकै घरमा राखिदिएको मलाई, भवानी सरकै घरमा राखेर।
ए त्यहाँ राखेर। अनि कतिसम्म पढ्नुभयो सरले यहाँ स्कुलमा, धुलाबारी स्कुलमा?
त्यहाँबाट अनि मलाई यहाँ औलो लाग्यो।
ए
अनि यो औलो थियो, औलो लाग्यो। औलो लागेपछि म साह्रो भएँ। अनि यहाँबाट भवानी सरले चाहिँ मान्छे पठाएर लु यस्तो हो, छोरो बिरामी भयो तपाईँको, के गर्ने हो भन्दा मलाई यहाँबाट बुवाले इलाम लिएर जानुभयो। म इलाम पढ्न थालेँ।
ए इलाम पढ्नुभयो?
इलाममा 3 क्लास, 4 क्लास, 5 क्लास, 6 क्लाससम्म इलाम पढेँ।
इलाम पढेँ।
इलाम पढेपछि अब म त्यत्तिकै खोइ के भयो पनि फेरि म पहाडी भएँ, आठराई उतै गएँ।
ए उतै जानुभयो?
उतै गएँ, खै के भएर गयो यो के अरे उसको के थियो त्यतिखेर बिर्सेँ मैले, अहिले धेरै वर्ष भयो। अनि उतै गएँ। अनि उता गएर चाहिँ ए पोखरी हाई स्कुल, सङ्क्रान्तिदेखि मुनि पोखरी हाई स्कुलमा पढ्न थालेँ।
ए जान्दछु नि पोखरी पनि।
जान्नुहुन्छ, पोखरीतिर गएँ। पोखरीतिर गएपछि उतै पढ्न थालियो। पोखरीमा 7 र 8 पढेँ।
ए उहाँ पढ्नुभयो?
पढेपछि अनि उहाँबाट चाहिँ अब होइन, अब यो आमा पुग्नु भएछ, अब म पढ्दै थिएँ, वहीँबाट एसएलसी दिने भनेको थियो, भएन।
ल।
भएन, आमाले लिएर आउनुभयो। अब मलाई अब आमा पढ ल है, अब नहिँडेको हुँदैन, यहाँ पढ्न दिन्न म भन्नुभयो।
ए अँ यहाँ बसेर हुँदैन भन्नु।
कसले के के हल्ला सुनाइदिएछ नि भित्र, तेरो छोरो बिग्रिँदैन, बिग्रियो, पढ्दैन, बजार जान्छ, के के गर्छ भनेर सुनाइदिएको रहेछ पछि बुझ्दा।
अँ
त्यहाँबाट आमाले यहाँ ल्याउनु भयो, त्यहाँबाट सर्टिफिकेटहरू किताब सिताब मरिङ्गाल बोकेर आयो, तम्बर खोला तरेर।
अँ
त्यहाँबाट यहाँ आयो, यहाँ आएपछि त यहाँ 8 क्लाससम्म, 8 क्लासदेखि यहाँ पढियो।
फेरि अँ अँ
फेरि धुराबारी, अब छेउमै घर छ, यहीँ पढेको छ। अनि त्यसले गर्दा अनि त्यहाँ पढ्न थाल्यो। त्यति बेला पढ्दा 8 क्लासमा पढ्दाखेरि मेरा साथीहरू अहिले बुढा बुढा भए, कोही मरे।
अँ
अब राधाकृष्ण मैनाली मेरो 8 क्लासको साथी हो।
त्यति बेला पछि यहाँ ल्याएर शिक्षा मन्त्री पनि बन्ने राजा।
शिक्षा मन्त्री पनि भयो, तर पछि अब एमालेको हो, ठुलो भएपछि कहाँ हेर्दो रहेछ र, माथि पुगेपछि त साथीले हुँदो रहेछ।
हेर्दैन नि के गर्नु।
अनि नेत्र घिमिरे पनि हो।
ए ठुला ठुला नेता छन् तपाईँका साथी, नेता छन्।
नेत्र घिमिरेलाई त नेत्र घिमिरे त ऊ सुखानीमा मारे नि त, मारे सुखानीमा मारे।
मारे मारे। ए वीरेनहरूसँग
वीरेन राई के के वीरेन गोली ठोकेर 5जनालाई मारे नि त त्यहाँ मारे।
गोली ठोकेरै मारेको नि त्यो बेला त। हो
अनि मारेपछि चाहिँ अनि हामी पनि डरायौँ, अब साथी यो पनि थियो भनेर पोलिदियो भने त गइयो भन्ने लाग्थ्यो क्या।
गइयो गइयो।
तर हितैषी साथी साह्रै मिल्ने म त्यो नेत्रसँग पनि, राधाकृष्णसँग पनि, अर्को महेन्द्रसँग पनि, साथीहरूसँग झगडा नगर्ने म, एकै झगडा नगर्ने।
अँ
तर त्यो नेत्र र
सम्झिँदा कम्युनिस्टका खुङ्खार रहेछन्।
उनीहरू खुङ्खार मलाई पनि त्यतै लान खोज्थे, तर म कतै जान हुँदैन, कमजोर थिएँ म तँलाई डर लाग्थ्यो क्या, यिनीहरूको काम हेर्दाखेरि मलाई डर लाग्थ्यो।
अँ तपाईँ लाग्नु भएन। अँ डर लाग्यो।
अनि त्यसले गर्दा म चाहिँ गइनँ।
कतिसम्म पढेर अनि फेरि शिक्षक पनि भएको सुने नि तपाईँले।
होइन, शिक्षक भएको अब यो यहाँ एसएलसी पास गरियो, गरेपछि म क्याम्पस पढ्न जान आँट्दै थिएँ इलाम।
अँ कहाँ? इलाम। इलाम यहाँबाट त इलामै पर्यो।
फेरि इलामै पुरानो सबै चिनेका पनि अब उहीँ जान्छु क्याम्पस पढ्न भनेर गल्यो गल्यो।
अँ
अनि क्याम्पस
ठिक छ
पढ्न जान्छु भनेर यहाँ आमा र बुवालाई जिरा गरेँ, के गरेँ। अनि अब त्यहाँ हुँदाखेरि त सबै काम गरिन्थ्यो। भैँसी थियो दुईवटा, त्यो भैँसी पनि दुहिन्थ्यो, बुवालाई सघाइन्थ्यो, गाई के अरे गाई भैँसी दुहिन्थ्यो। अनि पढ्न जान त हुँदैन, खर्च पनि छैन, अब यहाँ घरमा को गर्ने के गर्ने, बस यतै अब पढ्नु पर्दैन भन्न थाल्नुभयो। मलाई चाहिँ एकदमै जान मन थियो, पढ्न जान मन थियो, भएन, कसै गर्दा पनि भएन।
ल। अँ अनि आउनु
1-2 महिना चाहिँ साह्रै ढिपी गरेँ। मलाई एकखेप आइए चाहिँ पढ्छु न म, आइए पढेपछि अन्त बरु त्यहाँदेखि पढ्दिनँ भनेको मान्नु भएन,
मान्नु भएन।
हुँदैन, पढ्नु पर्दैन। अब नपढेकाले पनि कति खाइराखेका छन्, भइराखेका छ, जग्गा छँदैछ, गएर खेतीमा बसेर हलो जोतेर खानु भयो भन्नु आमा बुवा।
बा आमाले अरिदिनु भएन।
बाले पनि पढेको छैन, आमाले पनि पढेको छैन, मलाई धन्य भयो यति पढाउनु भयो भन्नु पऱ्यो नि।
अनि मास्टर भएको कथा सोधेको थिएँ।
अब मास्टर आउँदैछ। त्यहाँबाट अनि त्यहाँदेखि यसो विचार गर्छु, पैसा भन्ने सुक्को थिएन, आमाले पनि दिँदैन, बाबुले पनि दिँदैन पैसा। पैसा अलिअलि किन चाहियो तँलाई पैसा, भात खाएर पाएकै छ, भात पानी सबै छँदैछ, किन चाहियो भन्न थाल्नु। मलाई मन परेन। अनि स्कुलको यहाँ हाम्रो केपी खतिवडा नि, ऊ हेडमास्टर थियो, होइन म पनि यसो काम गर्छु त्यो विषय
केपी सर। ए केपी सर पनि हेडमास्टर भयो यहाँ?
हेडमास्टर भयो त।
ए भएको?
यो स्कुलमा होइन, अर्को प्राथमिकमा छ, 3 स्कुलको हेडमास्टर भए।
ए प्राथमिकमा चाहिँ। अँ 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 भयो।
अनि त्यति भएपछि यहाँ चाहिँ दिने भए पैसा चाहिँ। अब कसरी भन्दा 10 पास गरेको छ, थर्ड डिभिजन पास गरेको यहीँबाट 10 पास गरेको यही स्कुलबाट, सर्टिफिकेट यही स्कुलमा आउँछ, आएको छ र अहिलेसम्म छ, त्यसैको पेन्सन खाँदैछु म।
पढेको त 8 मात्रै त होला। ए 10 गर्नुभयो। इलाममा गरेको? यहीँबाट 10। अँ छ। अँ अहिले
अनि त्यो दिनको 3 रुपियाँले गर्नुपर्छ भने त्यो पनि थुप्रो लाग्यो मलाई, पैसै नहुने भयो।
मैले महिनाको 2 रुपियाँ मास्टर गरेको, तपाईँ 3 रुपियाँ महिना दिनको त कति पो कति।
उस्तै पैसा उस्तै 2 रुपियाँ 3 रुपियाँ गर्दा तपाईँको हाम्रो भेला गर्दा 5 रुपियाँ हुँदो रहेछ महिनाको 5 रुपियाँ।
महिनाको 2 रुपियाँ, त्यो पनि स्कुल चन्दा दिनुपर्ने मेरो बा।
मेरो त थुप्रो रहेछ हौ, मेरो त दिनको 3 रुपियाँ भनेपछि महिनाको 90 रुपियाँ त दिन्थ्यो।
अँ महिनाको 2 रुपियाँ, 2 रुपियाँमा गरेको के, तर त्यो 2 रुपियाँ चाहिँ स्कुल जान दिनु पर्थ्यो भने बा चाहिँ संस्थापक हो नि त उहाँ ओएममा।
ए के गर्नु अब त्यहाँ
अब यो दाम्पत्यको कुरा बाँकी रह्यो, त्यो ठिकै छ, सक्यो।
ती गरिन होला नि, ऊ त्यो लिएर बस न,
गरे गलेको छैनन्, अब गर्छ एकछिन। अनि सुन्नु त, अनि के भन्दाखेरि,
गरिन त म बुझ्छु कि।
अनि के भने नि, तपाईँले चाहिँ नि अब दुईटा श्रीमती पो गरेको कुरो सुनिन्छ, जानिन्छ, बुझिन्छ अलि।
अब यो बिर्सिस,
अब त्यो कुरो चाहिँ कसरी जेठी र कसरी कान्छी मात्रै छोटकरीमा भनिदिनु न।
यो बिर्सियो यो कुरो एकदम।
रही पनि त पहिलो चरणमा अब कसरी दाम्पत्य भयो, बा आमाले जोडिदिएको होला।
अब त्यही हो। अब इलाममै पढ्दै थिएँ म, कतिमा पढ्दै थिएँ भन्नुहुन्छ भने नि
इलाममा त 8मा पढेको भन्नुभयो।
8 होइन, 8 त यहाँ आएर पढेँ, उहाँ त मैले 6सम्म पढेँ।
ए ए मात्रै
अब म त्यहाँबाट पहाड गएँ भने नि, अब मलाई बुवाले पहाड लिएर जानुभयो, ल हिँड पहाड जानुपर्छ, अब घरहरू छ के छ त्यहाँ के के गर्नुपर्छ भने मलाई त्यहाँ चाहिँ बिहे गराउन मन रहेछ लगेको कुरा।
भने नि लगेको रहेछ। अहिले ठुलो कुरो हो
अनि पहाड लगेको, अब त्यहाँ बिहे गर्नलाई अब त्यहाँ घचङ खुटुङ के के हो, पहाडको बिहे को ल्याएको के ल्याएको, पहिलो बिहे त्यहीँ गरेको जेठी सानी छ
जेठी। अब तपाईँ त त्यसरी त हाम्रो त ज्वाइँ पो पर्नुहुन्छ त।
हो नि। अनि यिनै हुन् नि त, यिनीहरू अहिले उनीहरूको दिदी मरेपछि त आउनै छोड्यो
त्यही त आउनै छोडे त्यो के अरे तिलचन खरेलको छोरी कान्छी।
छोरी कान्छी, कान्छी हो।
मेरो गाउँले नि फेरि एकदम वत्र पर्छ नि, कता कहाँ छ कहाँ ओएमकै मान्छे।
तपाईँ उही वयामकै मान्छे हो। हो
अनि तपाईँ आउनु भएको अरे जुत्ता त चाहिँ के अरे कहिल्यै खुट्टा देखिँदैन हौ भन्थ्यो नि तपाईँको जेठी सासूले नि। खुट्टा देखिँदैन, मोजा लगाएको छ, यसो खुट्टा देख्न पनि पाइँदैन हौ, जति बेरै त्यस्तै लाएर हिँड्ने, कत्रो विद्वान मान्छे पो हुनुहुन्छ त भनेर गोठ थियो नि त खरेल साइलाको बारेमा, साइला त हुन्।
हो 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 हो, त्यहाँ तल बारीमा बोट
दुर्गा प्रसाद खरेलको भाइ साइलाको छोरी कान्छी ओयाममा केराबारी भन्थे त्यसलाई होइन।
साइलाको कान्छी केराबारीमा
हो, कति सम्मतमा होला त्यो?
2017 साल।
17 सालमा। अनि अब 17 सालमा म 7, 10, 10 वर्षको थिएँ है म चाहिँ।
म चाहिँ 17 वर्षको थिएँ तपाईँभन्दा, म अब 10 7 17, 7 वर्ष, तपाईँ 7 सालै हुनुहुँदो रहेछ।
तपाईँको त्यस्तै भनौँ न। त्यति 7 साले। अनि त्यहाँबाट तपाईँको बिहे भएर फेरि चाहिँ नि अब हुनु त उनबाट चाहिँ नि सन्तान भएनन्।
भएन।
अब दोस्रो विवाहको कथा पनि अलिअलि थोरै सुनौँ न त्यसलाई।
थोरै छिटै सकौँ होइन। अनि त्यहाँबाट आएपछि यहाँ अब पढ्न थालेको भएर मलाई आइए बिए पढाएको भए त म फेरि अर्को बिहे गर्ने थिइनँ होला।
गर्ने थिइनँ होला।
म घरमै आएँ, घरमा आएपछि उसले पनि बिहे गर्छ, उसको पनि मलाई पनि रहर लाग्न थाल्यो, उता सानी छ
सानी पनि छ, फेरि बा आमालाई सन्तान चाहिएको छ।
सन्तान, त्यति बेला त सन्तान हुँदैन नि, ऊ त सानी छ नि त, अब उसको उमेरै भएको छैन।
सानै छ, कलिलो नै बेलै नभएको कसरी पो दिए हौ तिनीहरूले हौ त्यो
बिहे गरे त्यो खोइ के गरेको हो नि त्यहाँ, अब त्यो जे के अब हुन्छ
बा आमाको ढिपी। कुटुम्ब राम्रो आयो भने सानो नानीलाई झट्टै बिहाइदिइबस्छन् क्या।
बिहाल्यो तिनीहरू। अनि त्यति भएपछि सकियो त्यति बेला। अब होइन
नरमायाको फोटो त त्रिफलामा झट्ट पारेर राखेको छ नि त, नराखी भयो।
राख्नु भएको छ नि होइन।
अनि मेरो त बहिनी हो नि त, तपाईँ त ज्वाइँ पो त यसरी भन्दा त। अब अर्कोको कुरो अलिकति सुनाउँ अनि भयो।
अनि हजुर अर्को अब त्यो सकियो होइन, त्यो बिहे गरिसक्यो। अब इलाम पनि गयो, अनि पोखरीमा उतै पढ्यो। अनि आमाले चाहिँ अब उतै बिहे गरेर उतै माइत पुर्यायो उसलाई। अब सानी छ, म 17 वर्षको हुँदा 7 वर्षकी कि 6 वर्षकी मात्रै थियो त्यो त होइन।
उतै भयो हो, हामी उतै थियौँ नि त, उतै बस्थ्यौँ गरगहना ट्याक्क लागेको थिइन्, उतै बस्थ्यौँ हामी त।
त्यो बिना बिचमा नि गरगहनाले थिचेको त्यसलाई, त्यति बेला पवित्र गरगहना थिए होइन, 150 रुपियाँ तोलाको सुन, अनि
पवित्र थियो। तोला सुन थियो, 150 तोला सुन।
अनि थुप्रै थियो। उसलाई पनि मजा होला आज आज बुवाको कहानी सुनि यिनले पनि,
कहानी उसलाई सुनाउनु पऱ्यो नि त, बिचराले कति माया गरेको छ नि त तपाईँले।
यिनले माया गरेको छ मलाई।
अनि अब अर्को सुनाइहाल्नु नि त अब।
त्यो उता यता कसरी बिहे भयो भनेर, यता यो गङ्गा र
त्यति मात्रै। होइन, यता कान्छीको, कान्छी
कान्छीको त गङ्गाको छोरी, ए माथि मणि तपाईँलाई केमा मणिको गरेको छ नि मैले एकखेप सम्झै थिएँ होइन, नसकेको कुरो उसलाई ऊ पनि कहाँ मानेर फक्काइ फुलाइ के के गरेर मणिको भिनाजु हो, म
म के छ छ मणिको के त्यही त मेरो सालो हुनु त कहाँ कताबाट सालो आयो थाहा पाएँ।
तपाईँको एकदम अड्केको काम फुकाइदिएको छ नि।
तपाईँले त त्यो त्रिफलामा त त्यहाँभन्दा गुण त कहिले पो लाग्छ र, सरकारी रकममा पनि जाल्छु आरामले। अब त्यो जे होस्,
तर मलाई त्यो सरकारी रकम सकममा वास्तै लाग्दैन हो त्यस्तो।
त्यही त।
त्यो दिन्छन् कि खाउँ कि पाउँ कि भन्ने मलाई आउँदै आउँदैन।
तपाईँले ज्येष्ठ नागरिकको के अरे उ त्यो के अरे वृद्ध भत्ता, के भत्ता होइन हौ, गाडीमा फ्रीमा हिँड्ने के अरे एउटा सुविधा कार्ड तल गएर 5 रुपियाँ तिरेर निकाल्नु, त्यो तिरेकै छैन अहिलेसम्म मैले।
तिर्नु कसलाई?
चन्द्रगढ तपाईँलाई महिला विकासमा गएर त्यहाँ 5 रुपियाँ तपाईँको त्यसै आउँछ 5 रुपियाँ, त्यतिसम्म गर्नुभएको छ।
मलाई तिर्नुपर्छ तपाईँलाई। त्यो कुरै होइन नि हो।
गुण त्यही गुणले त तपाईँलाई म सम्झिन्छु नि, होइन र?
त्यसले त काम गर्छ नि, अब पनि काम गर्छ।
अनि मणिको चाहिँ बहिनी हो, दिदी मैले चाहिँ हो, तर उहाँसँग त मेरो त्यति घनिष्ठता भएन।
मणिको दिदी, माइली दिदी, माइली दिदी हो। अनि मणिबाट गराउनु पर्ने तपाईँले सक्नु भएन छ होइन। तपाईँ पनि बाठो मान्छे नि त, खोज्दै खोज्दै यहाँ जड पक्रिनु भएछ मलाई। अनि यस्तो यस्तो छ भन्दा मलाई चाहिँ त्यो देखेपछि अब तपाईँलाई किन गरिदिनु हुँदैन होइन। अनि गएर के काम हो त्यो सल्टायो मलाई, के को सल्टायो भने हो।
होइन, त्यो थाहा छ मलाई, त्यो अहिले नभनौँ, मणिलाई फेरि स्कुल पनि जान्छ कि नभनौँ।
अनि त्यति त्यो सकियो है त्यो पार्ट।
सक्यो, त्यो कहानी सक्यो।
अब उनको माइली दिदी हो। अब यहीँ बसिएको थियो। अब अरू धेरै पर कुनो कुनो कुरो नजाउँ। अब यिनीहरू सिक्किममा थिए, मेरै कारणले गर्दा यिनीहरू यतै आए।
के
दिदीलाई बिहे गरेपछि उनीहरू यतै ल्याएर यतैतिर मेलोमेसो गरेको।
ए तपाईँले नि गरेको बिहे नै भएको हो बकाइदा?
यिनीहरूको पनि राम्रो भयो, उता केही पनि थिएन, बिहे नै भएको, बकाइदा बिहे भएको, उहीँ गरेको बिहे।
ए दुइटै बिहे भएको।
उहाँ पनि सिटौला थिए।
अनि यो कान्छीबाट, कान्छी के नाम पो थियो यिनको?
चन्द्रकुमारी,
चन्द्रकुमारी। यिनी चन्द्रकुमारीबाट चाहिँ कति भयो त?
एउटा छोरो एउटी छोरी।
ए
पहिला 21 सालमा छोरो छोरी जन्मी, त्यो 3 दिन बाँचेर गई गई गई।
ए छोरी गई, एउटा छोरो छ, अस्ट्रेलिया बस्छन् के का?
छोरो छ छोरी छ, अस्ट्रेलिया बस्छ
अस्ट्रेलियामा। उसका नानीहरू कति छन्?
एउटा।
ल,
यो त खाल त एउटा पर्यो हाम्रो नि। अब कान्छी हजुरआमाको छोरो बुवा एउटै, बुवाको म एउटै, मेरो छोरो एउटै, त्यसको छोरो पनि एउटै,
त्यो कस्तो खालको चाहिँ रहेछ अब? बा पनि एउटै हो? मेरो छोरो पनि एउटै, एउटै। ए एकल एकल पो रहेछ त। ल लु, अब आजको चन्द्र सिटौला सरसँगको कुराकानी अत्यन्तै रोचक बनेको छ।
एक्लै एक्लै।
यस्तो खालको यो त्रिफला युट्युब च्यानलले सम्पत्ति प्राप्त गरेको छ, यो नै हाम्रा लागि ठुलो कुरो भएको छ। धुलाबारी वरिपरि बसेका सबैले चन्द्र सिटौला सरलाई चाहिँ चिन्नुहुन्छ। धुलाबारी हाई स्कुलको पश्चिमपट्टि नजिकै निवासस्थल पनि छ। उहाँको अहिले उत्तर स्थानमा पुग्नु भएको छ उमेरको हिसाबले, तर कति तगडा यो भूमिकामा यो ठाउँमा बसेर उहाँले गरेका योगदान, उहाँले गरेका काम, उहाँहरूले गरेका सङ्घ संस्था, उहाँ आबद्ध भएका चाहिँ कुराकानी त्यो सबै तपाईँहरूलाई नै थाहा छ, हामीले भनिरहनु पनि परेन।
यो यसरी बस्नु भएको छ भन्दा यो वृत्तान्त पनि उहाँको।
र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
उहाँ एक्लै हुनुहुन्छ, दुईजना नानी,
एक्लै हुनुहुन्छ अनि परिवार छोरो चाहिँ अस्ट्रेलियामा छ, एकजना सेवक छोरी यहाँ अगाडि क्यामेरामा हुनुहुन्छ।
तिला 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 तिमसिना आचार्य
तिला तिमसिना आचार्य मणिपुरमा जन्मेकी होइन, अनि उहाँ आएर सेवामा बस्नु भएको छ, उहाँलाई विशेष सम्मान छ।
जन्मेकी।
र तपाईँलाई पनि म के भने स्वास्थ्य लाभको कामना गर्छु। हजुरका रोगहरू चाहिँ यति हँसिलो भएर बोले पनि धेरै थोक छन्, त्यो मलाई थाहा छ। र हजुरको सुस्वास्थ्य, दीर्घ जीवन, अटल सौभाग्यको कामना गर्दै आजको बसाइलाई यहीँ बिट मार्यौँ। हवस्, नमस्कार।